नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज मैले तपाईहरूलाई एउटा यस्तो विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। 2080 सालमा जुन तीन भाग्यमानी राशिहरू छाँटिएका छन् र तीन भाग्यमानी राशिमा पर्न गएका कुन कुन राशि छन् र तिनलाई के के फाइदा हुनेछ त, कुन कुन कुरामा तपाईँलाई अफर मिल्नेछ भन्ने कुराको आज म जानकारी गराउनेछु। र ती भाग्यमानी राशिहरूमा पर्दछन्, पहिलो राशि रहेको छ मिथुन राशि पर्न गएको छ, जुन सफल हुन गएको छ भाग्यमानी राशिमा पर्नमा। र मिथुन राशिका जातकहरूले जुन लामो समयदेखि तपाईँले ढैयाको दुःख कष्ट पीडा अनेक यातनाहरू भोग्नुभएको थियो, अनेक प्रकारका असफलताहरू, अनेक प्रकारका विघ्न बाधा अडचनहरू झेल्नुभयो, अनेक प्रकारका तपाईँलाई आरोपहरू लागे, अनेक प्रकारले तपाईँलाई धन खर्च भयो, अनेक प्रकारका असफलताहरूबाट चारैतिरबाट निराशिताबाट एकदम अब पार भएर तपाईँ अब सफलताको शिखरतिर उन्नतिको मार्गमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ र भाग्यले तपाईँको कोल्टो फेर्दैछ। किनकि बन्दैछ महाभाग्य योग, महाराजयोग बन्दैछ। तपाईँलाई विशेष किसिमको यहाँ शनिदेव भाग्यमा भएर, किनकि अष्टममा शनि बसेर तपाईँलाई अष्टम अडैया थियो भने अब शनि अब 2.5 वर्षको लागि भाग्य भागमा रहेका छन्। यानि कि यो पुरा 2080 देखि लिएर तपाईँलाई 2.5 वर्षको लागि विशेष सफलता रहन गएको छ। स्वदेशबाट पनि फाइदा, विदेशबाट पनि फाइदा, साला सालीहरूबाट विशेष त भाग्यले साथ दिनेछ, पिताबाट, पिता तुल्य व्यक्तित्वहरूबाट, सरकारी क्षेत्रमा र विशेष गरेर भाग्य स्थानमा तपाईँको शनिदेव आफ्नै घरमा रहनाले अत्यन्तै भाग्यले साथ दिनेछ। धर्म कर्ममा मन जानेछ, जो जागर बुद्धि विवेक सबै तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर शनिहरूको एउटा कर्मको फलदाता, तपाईँले गरेको कर्म तपाईँको यति बेला परीक्षाको घडीमा हुनुहुन्थ्यो भने परीक्षाबाट तपाईँ पास भएर तपाईँले रिजल्टको फल भोग्ने बेला आएको छ। अत्यन्तै ठुलो सफलता मिल्नेछ तपाईँलाई, अत्यन्तै ठुला ठुला अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक यात्राहरू पनि तपाईँको विशेष सफलता रहनेछन्। गाडी वाहन जग्गा जमिन भूमि कोइला ठेक्का जुन किसिमको तपाईँले कर्म गरिरहनु भएको छ त्यही कर्ममा तपाईँलाई विशेष फाइदा रहनेछ। भाग्यभावमा शनि बसेर भाग्यको अत्यन्तै वृद्धि गर्नेछन्। र त्यस्तै गरेर तृतीय दृष्टिले एकादश स्थानमा हेर्नेछन्, जो कि लाभ स्थान हो। लाभ स्थानमा हुन त शनिको कतै कतै दृष्टि खराब भनिन्छ, तैपनि एकादश स्थानमा कुनै पनि पापी ग्रह उपस्थिति युति दृष्टि सबै प्रकारले तपाईँले आय लाभ आय स्थान मार्ग हो, यो अनेकौँ प्रकारबाट आएका स्रोतहरू मार्गहरू तपाईँलाई विशेष रूपमा प्राप्त हुनेछन्। किनकि तेस्रो स्थानबाट तपाईँलाई लाभे लाभ लाभे लाभ जताततैबाट लाभे लाभ हुन्छ। ठुला ठुला कामको अफरहरू आउनेछन्। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू सबैबाट पनि तपाईँलाई विशेष प्राप्त हुनेछ। र गाडी वाहन यान अनेक प्रकारका तपाईँले सोच्दै नसोचेका विशेष किसिमका सफलताका पुँजीहरू बाटो खोलिदिनेछ। किनकि शनिले जब दिन्छन् छप्पर फाडिदिन्छन् भनिन्छ। जहाँ पनि जब ग्रह लाग्छ भने चारैतिरबाट घेरिएको हुन्छ, चारैतिर आफ्ना भनेका भरपर्दा मान्छेले पनि धोका दिइरहेका हुन्छन् भने तर यहाँ ग्रहले साथ दिने बेलामा शत्रु पनि आफ्नो मित्र बनेर आउँदछ र शत्रुहरूलाई पनि परास्त गरेर तपाईँ शत्रुको टाउकोमा कुल्चेर त्यसको घमण्ड सेखीलाई चुर गरेर हिजो तपाईँलाई गिज्याउनेहरूलाई ठुलो चुनौती दिएर तपाईँ आज शानसित अगाडि बढ्न पाउनुहुनेछ। यो अफर तपाईँलाई शनिदेवले दिनेछन्। किनकि शनिदेव जब खुसी भयो भने तपाईँलाई भाग्यमा चार चाँद लाउन केही पनि बेर लाग्दैन। र त्यस्तै गरेर शनिको सातौँ दृष्टि रहनेछ तृतीय भावमा, जो कि तृतीय स्थान भनेको तपाईँको हिक्मत, साहस, पराक्रम, शौर्य, नाक कान गला कला सबै प्रकारका तपाईँलाई यहाँ फाइदा हुनेछ। अत्यन्तै साहसमा शौर्यमा वृद्धि हुनेछ। शत्रु शमन गर्ने योगहरू तपाईँलाई बन्नेछन्। विशेष रूपमा पराक्रममा वृद्धि हुनेछ। कुनै पनि आँटिला कामहरू, जोसिला कामहरू पहिला हिम्मत गर्न सक्नुभएको थिएन, आँट्न सक्नुभएको थिएन, जुन विगत वर्षमा आँट्न नसकेर अधुरा रहेका कामहरू अब तपाईँले यो बेलामा अवश्य पनि पुरा गर्नुहुनेछ। र त्यस्ता साथ दिने खालका अरू पनि तपाईँले सपोर्टरहरू आफ्नो टिम, आफ्नो लिडरसिप क्वालिटी गर्नमा, तपाईँको नेतृत्व गर्नमा अगाडि तपाईँलाई हात बटाउनेहरू अनेकौँ प्रकारका तपाईँलाई सेवकहरू पनि तपाईँले पाउनुहुनेछ। तपाईँका सहयोगीहरू पनि इमान्दारीपूर्वक तपाईँलाई सहायता गर्नेछन्। अत्यन्तै विशेष र दाजुभाइ बन्धुबान्धवको पनि तपाईँलाई विशेष सहायता मिल्नेछ। अत्यन्तै लेखन सृजनशीलता कुनै पनि कारिगरी चिजबाट पनि तपाईँलाई विशेष फाइदा रहनेछ। र त्यस्तै गरेर शनिदेवको दशौँ दृष्टि रहनेछ छैटौँ भावमा, जो कि शत्रु स्थान हो। शत्रु परास्त गर्दै ऋण रोग मुद्दालाई झगडालाई कुनै पनि ऋणमा फसिनु भएको थियो भने सबैलाई पार गर्दै सबैलाई तर्काउँदै तर्काउँदै अब तपाईँ माथि पुग्ने स्थिति आएको छ र शत्रु नाश हुनेछन्। ऋण रोग मुद्दा मामिलाहरू झगडाहरू कुनै पनि केस लट्किएको थियो भने अवश्य पनि त्यो लट्केका केसहरू सुल्झनेछन्। विशेष रूपमा शनिको तर्फबाट तपाईँलाई विशेष फाइदा रहनेछ। त्यस्तै बृहस्पतिदेव पनि एकादश स्थानमा रहेर लाभ स्थानमा अत्यन्तै लाभ गराएका छन्। सन्तानको प्राप्ति गर्ने योग बनेको छ, विवाहको योग बनेको छ। शैक्षिक क्षेत्रका वर्गहरूलाई, विद्यार्थी वर्गहरूलाई अनेक प्रकारका वैदेशिक यात्राहरूको लागि तयारी गर्नुभएकाहरूलाई सबैलाई विशेष रूपमा फाइदा छ। ज्वेलर्सको दोकान, कुनै पनि धार्मिक पूजा सामग्री, ज्योतिषी, पण्डित कर्मकाण्ड, न्यायाधीश, वकिल, यस्ता कुनै पनि सामाजिक सेवा, सामाजिक अभियन्ता, कुनै पनि धर्म कर्मसित सम्बन्धित खालका तपाईँले कर्महरू गर्नुभएको छ, समाजसित सेवा गरेर सामूहिक रूपमा सबैले देख्ने गर्ने खालको कुनै सङ्घ संस्था हुनुहुन्छ, कुनै आबद्ध हुनुहुन्छ भने, यस्ता संस्थाहरूमा हुनुहुन्छ भने अथवा कुनै फाइनेन्सियल सम्बन्धी कुनै पनि कार्यहरू छन् भने यस्ता कर्ममा तपाईँलाई विशेष फाइदा रहनेछ। किनकि एउटा यो विशेष सफल राशिमध्येको मिथुन राशि थियो पहिलो राशि र बृहस्पतिका अपार दृष्टिले तपाईँलाई अनेक प्रकारका फाइदाहरू, मान सम्मान, सत्ता, अधिकार, विद्या, बुद्धि, धन, यश, जागिर, पेसा, नोकरी, प्रेम विवाह, प्रेमका अफरहरू पनि तपाईँलाई विशेष रूपमा प्राप्त हुनेछन्। किनकि पञ्चम एउटा प्रेम स्थान हो, कुनै मन्त्र सिद्धि साधना गर्नका लागि पनि यो विशेष सफल मानिएको छ। अब आउनुहोस्, दोस्रो राशि रहेको छ। त्यस्तै तरिकाले दोस्रो नम्बरमा पर्ने गएको छ दोस्रो सफल राशि, दोस्रो 2080 को महाभाग्यमानी राशि, दोस्रो राशिहरूको तुला राशि रहेको छ। पहिलो राशि मिथुन राशि रहेको थियो भने दोस्रो राशि यहाँ तुला राशि रहेको छ। र त्यस्तै गरेर तुला राशिहरूको लागि पनि जस्तो मैले मिथुनलाई बताएँ त्यस्तै किसिमबाट जुन समयमा विगत समयमा तपाईँलाई धेरै समस्याहरूमा उल्झनु भएको थियो, अनेक प्रकारका यातनाहरू सहनुभयो, अनेक प्रकारका भोगाइहरू भोग्नुभयो, यी सबैबाट पार भएर अब माथि उठ्ने बेला आएको छ। नयाँ नयाँ चुनौतीहरूबाट तपाईँ अगाडि बढ्दै शत्रुलाई पछार्दै अगाडि बढ्ने, आफ्नो सफलताको पुँजी देखाउने, आफ्नो कर्मको फल प्राप्त गर्ने। किनकि बुद्धिले अत्यन्तै काम गरेको थियो, बुद्धि पनि तपाईँको जड भएर बसेको थियो। पछि अरूलाई बुद्धि उपदेश दिने मान्छे पनि अहिले आफैलाई अरूको सहायता चाहिएर बस्ने खालको अवस्था थियो भने अब पञ्चम स्थानमा गएका छन् शनि। सुख स्थानबाट, छातीबाट, जुन लोकप्रियताबाट हटेर अब पञ्चम स्थानमा शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा गएर विराजमान हुनेछन्। र यहाँ बसेर शनिले तपाईँलाई यस वर्षमा सन्तान लाभ दिनेछन्, प्रेममा सफलता दिनेछन्, वैवाहिक जीवनलाई पनि सुखी बनाउनेछन्। र त्यस्तै गरेर अनेक प्रकारका शिक्षा क्षेत्रहरूमा, शैक्षिक क्षेत्रमा, आयोगहरूमा, कुनै पनि लोकसेवाहरूमा कुनै पनि यस्ता परीक्षार्थी हुनुहुन्छ र कुनै पनि परीक्षा दिनुभएको छ भने कुनै पनि परीक्षामा कुनै पनि चाहे विदेशी भाषा होस्, चाहे लोकसेवाको लागि होस्, चाहे कुनै गेमको लागि होस्, चाहे कुनै पनि प्रकारको होस्, कुनै पनि इन्टरभ्यूहरूमा तपाईँ जागिर पेसाको लागि होस्, कुनै पनि इन्टरभ्यू अथवा कुनै पनि परीक्षामा तपाईँ विशेष रूपमा खरा उत्रन सक्नुहुन्छ र विशेष रूपमा पास हुन सक्नुहुनेछ। अनेक प्रकारका विद्याहरू तपाईँलाई ज्ञान हुनेछ, तपाईँको बुद्धिमा विवेकमा तपाईँकोमा वृद्धि हुनेछ, बुद्धि छाटिनेछ, अत्यन्तै बुद्धिले तीव्र दिमागले काम गर्नेछ। त्यस्तै गरेर शनिको तृतीय दृष्टि सातौँ स्थान रहेको छ। सातौँ स्थान रहन तपाईँलाई बिजनेस, व्यापार, पार्टनर, दाम्पत्य जीवन यी सबै कुराहरूबाट तपाईँलाई विशेष सुख, सुविधा, शान्ति, समृद्धि, हर्ष, घरमा पनि माहौलको वातावरण एकदम खुसी मनोरञ्जनात्मक वातावरणको सिर्जना उत्पन्न हुनेछ। र विशेष रूपमा पार्टनर क्षेत्रमा कुनै काम गर्न चाहनुभएको छ भने पनि विशेष लाभ रहनेछ, तर सावधान हुने अवश्य पनि हुनुहोला। किनकि आफ्नो राशि नाम सबै जुराएर गर्नुहोला। पार्टनर राम्रो ग्रहले दियो भन्दैमा भाग्यमा छ भन्दैमा चाल्नामा दुध दिएर अडिन भनिन्छ। त्यही भएर भाग्यले दिने अवसर हो, तपाईँलाई एउटा मौका हो। यो अवसर तपाईँले अवश्य पनि यो बेलामा पाउनुहुन्छ, तर त्यसको लागि तपाईँले सावधान भएर भने अगाडि पनि अवश्य पनि बढ्नुपर्नेछ। फेरि पनि समग्रमा भन्नुपर्दा ग्रह गोचर हुनेका बल पनि लाग्ने गर्दछन्, त्यसैले सन्तानको तर्फको लागि भनिहालेँ। त्यस्तै गरेर सप्तम स्थानमा तपाईँलाई दाम्पत्य जीवनमा सुख, प्रेम विवाहमा सुख अथवा प्रेम अथवा अरेन्ज कुनै पनि प्रकारको दुई प्रकारको विवाहको लागि सुख हुनेछ, सन्तान प्राप्तिको योग राम्रो बन्नेछ। र विदेशी विशेष गरेर वैदेशिक रोजगार व्यापारका लागि साना साना यात्राहरू सप्लाईको काम गर्नुहुन्छ कुनै भने यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष फाइदा रहनेछ। कुनै पनि होटल रेस्टुरेन्ट खोल्नु भएको छ अथवा कुनै पनि कपडाको फेन्सीको दोकान गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि अब तपाईँले ढुक्क भएर गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर शनिदेवको सातौँ दृष्टि रहेको छ एकादश स्थानमा, जो कि सिंह राशिमा दृष्टि लगाएका छन्। सिंहको जस्तै गर्जना गर्दै तपाईँ अगाडि बढ्न सक्न सफल रहनुहुनेछ। आय आर्जनका मार्गहरू स्रोतहरू तपाईँले अनेक प्रकारकाबाट पाउनुहुनेछ र अनेक प्रकारका अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। विशेष गरेर विदेशका यात्राहरूको योग पनि यहाँ सफल हुनेछन् र कमाइ तपाईँको अत्यन्तै आय मनज्ञ आम्दानी बढ्नेछ। अनेक प्रकारका स्रोतबाट तपाईँले सोच्दै नसोचेको मार्गबाट पनि तपाईँलाई विशेष रूपमा आकस्मिक लाभहरूका योगहरू पनि यहाँ बनेका छन्। ठुला भाग्यमा चिट्टा लटरीहरू कुनै पनि पर्न सक्ने सम्भावना रहेका छन् र विशेष गरेर व्यापारबाट जागिर पेसाबाट पनि उन्नति प्रगति प्रमोसनको बेला आएको छ। या आफ्नै निजी काम गरेर पनि तपाईँले विशेष रूपमा कमाउनु हुनेछ र कुनै पनि आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू या सन्तानको तर्फबाट पनि तपाईँलाई कुनै न कुनै विशेष फाइदा, सन्तान, पत्नी, ससुराली, कुनै पनि साधनाबाट तपाईँले विशेष सामाजिक कार्यबाट पनि तपाईँलाई विशेष लाभ रहनेछ। र त्यस्तै गरेर शनिदेवको दशौँ दृष्टि रहनेछ धनै भावमा, जो कि धनको ब्याङ्कको ब्यालेन्समा तपाईँको अत्यन्तै वृद्धि हुनेछ। आफन्तहरूबाट सहयोग प्राप्त हुनेछ। विशेष रूपमा घर परिवार, आफन्त, छरछिमेक, इष्टमित्र, नालनाता कुटुम्बदेखि लिएर मित्र, फेसबुक, अनलाइन जम्मैबाट तपाईँलाई विशेष फाइदा रहनेछ। कुनै पनि युट्युबर हुनुहुन्छ, फेसबुकमा, सोसियल मिडियाबाट, पत्रकारिता, अनलाइनबाट कुनै पनि तपाईँले अथवा इम्पोर्ट एक्सपोर्ट विदेशबाट सम्बन्धित रहेर पनि काम गर्नुभएको छ अथवा आकस्मिक यस्ता लाभहरूका तपाईँका चानसहरू अत्यन्तै नसोचेको तरिकाबाट तपाईँलाई यो वर्षमा तपाईँलाई विशेष लाभ रहनेछ। यो औँसीको तपाईँलाई अत्यन्तै ठुलो अवसर दिएर जानेछ शनिले, किनकि जब शनिले दिन्छ सबै फालेर दिन्छ। जुन पीडा जुन कष्ट भोग्नु भएको थियो, जुन अँध्यारो औँसीको जस्तो मन बनाएर बस्नु परेको थियो भने अब पूर्णिमाको जुन जस्तै टल्केर तपाईँ उच्च शिरछाड बनाएर हिँड्न पाउने दिन आउनेछन्। तपाईँका गाडी वाहनका सुख योगहरू पनि आउनेछन्। एउटा साइकल किन्न, बाइक किन्न रुनु परेको थियो भने तपाईँलाई अब साइकल, बाइक, गाडी सबै यो वाहन केही उच्च कोटिको वाहन प्राप्ति हुने पनि योग बनेको छ योग पनि। त्यस्तै गरेर बृहस्पति पनि सातौँ स्थानमा रहेका छन् र सातौँ स्थान एउटा बृहस्पति स्थान, त्यहाँ जहाँ वैवाहिक प्रेम, दाम्पत्य जीवन, सुख, ससुराली पक्ष, विद्या क्षेत्र, तपाईँलाई समाजको सेवा, कुनै पनि परीक्षार्थी हुनुहुन्छ भने कुनै पनि परीक्षाबाट तपाईँ उत्तीर्ण भएर अत्यन्तै राम्रो तपाईँलाई सफलता मिल्नेछ र बृहस्पतिको दृष्टि रहनेछ एकादश स्थानमा। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू सबैबाट तपाईँलाई यहाँ, किनकि शनिको पनि दृष्टि पर्ने गएको छ, बृहस्पतिको पनि दृष्टि पर्ने गएको छ, अनि दुवै प्रकारबाट तपाईँलाई यहाँ विशेष लाभ हुने खालको योग बनेको छ। यो वर्षमा अनेक प्रकारका नसोचेका लाभहरू तपाईँले विशेष रूपमा महँगा महँगा विशिष्ट किसिमका एकदम ओरिजिनल चिजहरू तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसो अचल चल अचल दुवै प्रकारको छन्, धन यहाँ लाभ हुने योग बनेको छ। र त्यस्तै गरेर बृहस्पतिको सातौँ दृष्टि लग्नमा पर्न जानेछ। मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ। विशेष गरेर तपाईँलाई इज्जत पाउनुहुनेछ। कुनै विशिष्ट अधिकार, कुनै जिम्मेदारी या कुनै पद प्रतिष्ठामा तपाईँ स्थापित हुन सक्ने पनि सम्भावना रहेको छ। र त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि तृतीय स्थानमा जुन आफ्नै घरमा आफ्नै राशिमा दृष्टि दिएका छन्, अत्यन्तै लेखन कलामा हुनुहुन्छ, लेखन कलामा वृद्धि हुनेछ। कुनै पनि सङ्गीतज्ञ हुनुहुन्छ अथवा कुनै पनि स्वर शब्दबाट, कुनै पनि सङ्गीतबाट या कुनै पनि सृजनशील लेखक हुनुहुन्छ, कुनै राइटर हुनुहुन्छ अथवा कुनै पनि नाटकहरू लेख्नुहुन्छ या कुनै पनि पुराणहरू ग्रन्थहरू लेखिरहनु भएको छ भने पनि अवश्य पनि लेखन कलामा, पेन्टिङ, चित्रकारी, कुनै पनि यस्ता कला क्षेत्रबाट तपाईँलाई विशेष लाभ रहनेछ। र विशेष गरेर पराक्रम, हिक्मत, साहस, शौर्य, पराक्रम वृद्धि हुनेछ। अत्यन्तै नसोचेका जटिल कार्यहरू पनि तपाईँले विशेष रूपमा तपाईँले अत्यन्तै सहज रूपमा सुल्झाउनु हुनेछ र सहयोगी पनि तपाईँलाई विशेष रूपमा प्राप्त हुनेछन्। कुनै पनि धार्मिक, सामाजिक अभियन्ता बनेर, धार्मिक अभियन्ता बनेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै विशिष्ट पद तपाईँलाई प्राप्त हुने नै छ र धर्म कर्ममा मन जानेछ। तीर्थ व्रत धार्मिक यात्राहरू देश विदेश तपाईँ अनन्त सुख भोग्दै तपाईँले अनेक प्रकारका रमणीय वातावरणमा तपाईँलाई मन प्रसन्न मुद्रामा तपाईँ रहन पाइरहनुहुनेछ। र भने यो त थियो तपाईँको दोस्रो राशि। त्यस्तै गरेर अन्तिम राशि अर्को तेस्रो राशि पर्न गएको छ, जुन 2080 सालका भाग्यमान राशिमा पर्न गएको धनु राशि। धनु राशिलाई पनि विशेष किसिमको लाभ यहाँ रहनेछ, किनकि जुन तपाईँले 7.5 वर्षबाट यातना भोग्दै आउनुभएको थियो, अनेक प्रकारका झमेलाहरू सहनुभयो, अनेक चोट सहनुभयो, कति राम्रो अरूलाई काम गर्दा ज्यान दिएर पुरा मनीदेखि सबैलाई भलाइ गर्दा पनि, प्रेम गर्दा पनि, राम्रो काम गर्दा पनि तपाईँले जस पाउनु भएन। अनेक प्रकारको दुःख कष्ट भोग्दै झेल्दै झेल्दै आज निराशबाट तपाईँ अब उच्च कोटिको शिखरमा पुग्ने बेला आएको छ। र जुन तृतीय स्थानमा शनिदेव रहेका छन्, साढे सातीबाट तपाईँ मुक्त हुनुभएको छ। शनिदेव जो कर्मका फलदाता, शनिदेवले चरप्प बाँधेर थुनेर घेरामा बन्दी बनाएर राखेका थिए भने अब त्यो घेराबाट तपाईँलाई मुक्त गरिदिएका छन्। अब तपाईँ स्वतन्त्र एउटा पन्छी जस्तो भएर आफ्नो स्वतन्त्र काम गर्न चाहनुहुन्छ भने स्वतन्त्र काम गर्न पाउनुहुनेछ। र पराक्रम स्थानमा शनि जाने बित्तिकै अचानक नसोचेको हिम्मत, नसोचेको जागर, जोस, ओज, तेज, तपाईँको शरीरमा स्वास्थ्य सबै प्रकारले हिजोका शत्रु पनि आज मित्र बनेर आउने खालको स्थिति र बन्धु बान्धव, दाजुभाइ, पराक्रम सबै प्रकारबाट, कुनै लेखन साहित्य सृजनशीलबाट अनेक प्रकारबाट तपाईँले आफ्नो पराक्रम र शौर्यबाट हिम्मत र रिस्क लिने रिस्क पावरमा तपाईँको बन्नेछ। विशेष किसिमबाट तपाईँलाई कुनै पनि व्यवसाय, व्यापार, लघु उद्योग, आफ्नो कुनै निजी कुनै मालिक बनेर बस्ने खालको योग यहाँ आएको छ। त्यस्तो गर्न चाहनुहुन्छ भने अवश्य पनि नोकरीभन्दा तपाईँलाई विशेष आफ्नो काममा, आफ्नै कार्यमा तपाईँलाई विशेष फाइदा रहनेछ यो वर्ष। कुनै पनि नयाँ कर्ममा हात हाल्न नयाँ काममा हात हाल्न थाल्नुहुन्छ भने अवश्य फाइदा तपाईँलाई। कुनै पनि यदि कुण्डलीमा तपाईँको शनि ग्रह बलवान छ भने अवश्य पनि तपाईँले गाडी वाहन, गाडीको चिजहरू फलामबाट या कुनै पनि तपाईँले एल्युमिनियमहरू, घरमा मटेरियल सम्बन्धी, ठेकेदार सम्बन्धी, कुनै पनि होटल रेस्टुरेन्ट या विशेष गरी कोइला ठेकेदारीपन, यस्ता काला चिजवस्तुहरू, जुत्ताको सोरुम, चप्पलको सोरुमहरू, जुत्ता चप्पलको सोरुम अथवा कुनै पनि विशिष्ट किसिमका कुनै पनि विशेष कमिसन दलाली या व्यापारी, कुनै पनि ठेकेदारी या मर्मतका कुराहरू, हार्डवेयरको दोकान, गाडी वाहनका कुराहरू, यी सबै कुराहरूबाट तपाईँलाई विशेष लाभ रहनेछ। र विशेष गरेर कुनै चित्रकार, पेन्टिङ, इन्जिनियरिङ क्षेत्र, सिभिल यस्ता चिजहरूबाट तपाईँलाई विशेष लाभ रहनेछ। र पञ्चम स्थानमा पनि शनिको दृष्टि रहेको छ, जहाँबाट तपाईँले विद्या, बुद्धि, सन्तान, नोकरी, सन्तानको तर्फबाट विशेष फाइदा रहनेछ। कतिपयलाई नयाँ नव सन्तान प्राप्तिको योग पनि बनेको छ अनि कतिपयलाई विवाहको योग बन्न गएको छ र कतिपयलाई देश विदेशका वैदेशिक यात्रा भ्रमण गर्ने पनि योग यहाँ बनेको छ। विशिष्ट किसिमबाट तपाईँलाई यहाँ योग बन्न गइरहेको छ। त्यस्तै गरेर शनिदेवको दृष्टि भाग्यस्थानमा पर्नाले भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। तपाईँले कर्म भाग्यलाई भन्दा कर्मलाई भन्दा भाग्यलाई दुइटैलाई मिलाएर तपाईँ चल्न सक्नुहुनेछ, किनकि कर्म र भाग्य नमिलिकन कुनै पनि प्रकारको जीवनमा सफलता मिल्दैन। त्यही भएर तपाईँलाई भाग्यले पनि साथ दिनेछ, कर्मले पनि साथ दिनेछ, अवसरहरू पनि तपाईँले पाउनुहुनेछ। आफूभन्दा माथिका सालाहरू माथिबाट अथवा जेठान साला या कुनै पनि पितृतुल्य व्यक्तित्वहरूबाट या पितृस्थानबाट, पैतृक सम्पत्तिबाट या पिताबाट नै या समाज लोकसेवाबाट तपाईँ विशेष किसिमको तपाईँलाई सरकारी जागिर पनि पाउने यहाँ स्थिति योग बन्न गएको छ। विशेष किसिमको तपाईँलाई भाग्यले साथ दिनेछ, अत्यन्तै भाग्यमान योग बन्न गएको छ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि पर्नु गएको छ 12औं स्थानमा, जो कि विदेश स्थान हो, जहाँ मोक्ष स्थान हो। यदि अन्तिम अवस्था आइसकेको छ भने परलोक गमन गर्ने बेला आएको छ भने पनि यो बेलामा परलोक जाने गरे पनि मृत्यु नै भए पनि तपाईँलाई परलोकको वास हुनेछ, अत्यन्तै राम्रो खालको स्थिति बन्नेछ, सिधै स्वर्ग प्राप्ति हुनेछ। र विशेष रूपमा खर्चमा अत्यन्तै कन्ट्रोल हुनेछ, नचाहेको कुरामा कुनै पनि व्यसनीबाट खर्च हुने छैन, राम्रो आनन्दको निद्रा लाग्नेछ, मिठो खाना पाउनुहुनेछ, आनन्दको सही सुख पाउनुहुनेछ, भोग विलासका योगहरू तपाईँलाई वृद्धि हुनेछन्। काम वासनामा, विषय वासनामा तपाईँ अत्यन्तै तल्लीन हुन सक्नुहुन्छ, सुख सामग्रीबाट यस आरामको जिन्दगी जिउन पाउनुहुनेछ र शरीरकी आलसी पनि हुन सक्नेछ, किनकि अचानक सफलता, अचानक सुख सबै पाउँदाखेरि कहिलेकाहीँ अहङ्कार घमण्ड पनि आउन सक्छ। ती कुराहरूमा भने अवश्य पनि ख्याल गर्नुहोला। फेरि पनि समग्र रूपमा तपाईँलाई शनिदेवले अत्यन्तै ठुलो ठुलो अवसरहरू प्राप्त गराउनेछन्। यो वर्ष तपाईँको लागि विशेष सफलता आएको छ शनिको गोचरबाट र यो 2.5 वर्षको लागि बनेको छ, तर यो वर्ष त ढुक्क तरिकाले पुरै हुनुभएको छ। र त्यस्तै गरेर बृहस्पतिको तर्फबाट पनि बृहस्पतिदेव पनि पञ्चम स्थानमा बसेर तपाईँलाई सन्तानको फाइदा, कुनै पनि लभ म्यारिज अथवा प्रेमको अवसरहरू, प्रेमको अफरहरू तपाईँलाई विशेष आउनेछन्। र आफूले दिए अफर दिँदा पनि तपाईँलाई सफल हुनेछ र अरूको पनि तपाईँलाई अफरहरू आउने योगहरू बनेको छ। आनन्दले अत्यन्त आफ्नो मनोहर मन मिल्ने खालको, मनलाई शान्ति दिने खालको, अत्यन्तै भाग्यमा वृद्धि गर्ने खालका त्यस्ता प्रेम प्रेमिकाहरूको जोडी तपाईँको यो वर्षमा अत्यन्तै नमनित जोडीहरूको विषय सूची बन्नेछ। अत्यन्तै नयाँ नयाँ जोडीहरू प्राप्त हुने गर्दछन्। र विवाह भइसकेको छ भने विवाहमा सन्तान प्राप्ति योग बनेको छ र विवाह भएको छैन र विवाहको तयारी हुनुहुन्छ भने विवाह हुने पनि योगहरू बनेका छन्। समग्र रूपमा दाम्पत्य जीवन, वैवाहिक जीवन, प्रेमिल जीवन, शैक्षिक जीवन अत्यन्तै सुखी रहनेछ। शिक्षा क्षेत्रमा त विशेष सफलता मिल्ने नै छ, किनकि पञ्चममा नै बृहस्पति बसेका छन्। जुन विदेशी भाषा पढ्नु भएको छ अथवा कुनै विदेश जाने आँट गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने अथवा विदेशको तयारी गर्दै हुनुहुन्छ भने या कुनै पनि परीक्षार्थी हुनुहुन्छ, लोकसेवाको लागि गर्दै हुनुहुन्छ भने पनि कुनै पनि ड्राइभिङ लाइसेन्स जे हर चिजको लागि तपाईँले परीक्षामा तपाईँ पास हुनुहुनेछ। र विशेष रूपमा सन्तान पेटको पनि सुख हुनेछ। पछि पेटको समस्या थियो भने पनि अब पेटको छातीको कुनै समस्या रहने छैन। श्वास प्रश्वासले पनि एकदमै सक्रिय रूपमा काम गर्नेछन्। शरीरमा इन्जिनियरले पनि इन्द्रियहरूले पनि अत्यन्तै सहज रूपमा काम गर्नेछन्। आनन्दको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र विशेष किसिमको उच्च डिग्री हासिल PhD गर्ने बेला छ भने त्यो पनि तपाईँलाई प्राप्त हुनेछन्। र विशेष रूपमा भाग्यस्थानमा बृहस्पतिको दृष्टि पर्नाले पनि भाग्यले पनि साथ दिनेछ, धर्म कर्ममा मन जानेछ। आफूभन्दा माथिका ठुला बडा गुरुहरूजनबाट, सामाजिक अभियन्ताहरूबाट, धार्मिक व्यक्तित्वहरूबाट, विशिष्ट समाजका गण्यमान्य वरिष्ठ व्यक्तित्वहरूबाट तपाईँलाई विशेष सहायता, सहानुभूति, सपोर्ट, कुनै न कुनै पुरस्कार या केही न केही आशीर्वाद, हौसला जे भए पनि तपाईँलाई प्राप्त गर्नुहुनेछ। र त्यस्तै गरेर अनेक प्रकारका तपाईँ यान विहानहरूको तपाईँलाई प्राप्त हुनेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि, मान सम्मान, सत्ता, अधिकार, लोक मान्यता, अत्यन्तै इष्टमित्रहरू तपाईँले यो वर्ष धेरै बनाउनु हुनेछ। र विशेष रूपमा बृहस्पति एउटा बाढीको पनि, फाइनेन्सको पनि, धन सन्तान, पुत्र, धर्मको कारक भएको कारणले गर्दा यो महिनामा तपाईँलाई अनेक प्रकारका धर्म साधनाहरू, व्रतहरू, उपवासहरू पनि गर्न मन लाग्नेछ। साधनाहरू, पूजापाठहरू लगाउन, कुनै सप्ताह धार्मिक सामूहिक यस्ता चिजहरूमा कार्यमा सामेल हुन अत्यन्तै राम्रो रहेको छ। यो बेलामा तपाईँले कुनै पनि दान दक्षिणा दिनुहुन्छ अथवा कुनै पनि सानो पूजा लगाउनुहुन्छ घरमा भने पनि, एउटा ग्रह नै गराउनुहुन्छ भने पनि अवश्य पनि गरेका कामहरूबाट तपाईँलाई सफलता मिल्नेछ, ग्रहहरू शान्ति हुनेछन्। र त्यस्तै गरेर एकादश स्थानमा पनि बृहस्पतिको दृष्टि रहेको छ, जो कि एकादश भनेको लाभ स्थान हो। चारैतिरबाट तपाईँलाई लाभै लाभ, लाभै लाभ हुनेछ। ब्याज लगाएर पनि, कमिसनबाट पनि, जुन प्रकारले पनि तपाईँलाई नाफा नै नाफा हुनेछ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू, गुरुवर्गहरू, कुनै पनि धार्मिक पण्डितवर्गहरू, ज्योतिषीहरू, कुनै पनि यस्ता सज्जन व्यक्तिहरूबाट, सज्जन वृद्धबाट र सामाजिक सेवाबाट र आकस्मिक लाभ तपाईँलाई हुने यहाँ स्थिति बनेको छ। अनेक प्रकारबाट तपाईँलाई लाभै लाभ बनेका छन्। निर्धक्क भएर तपाईँले यो वर्ष कुनै पनि कामहरू गर्न सक्नुहुनेछ। समग्र रूपमा मैले हजुरलाई यो वर्षको वार्षिक राशिफल त म विशेष रूपमा अलग अलग राशिको फल बनाउने नै छु, तर यो एउटा तपाईँलाई विशेष भाग्यमान राशिमा र विशेष सफलतामा, किनकि विगतका समयमा धेरै असफल, धेरै निराशा, धेरै चिन्ताहरू थियो भने अब त्यसको बदलामा आकस्मिक विपरीत राज्यको जस्तो भएर अचानक कायापलट हुने गरी सफल जुन राशिहरू हुनेछन्, जुनलाई त्यस्ता अफरहरू आउनेछन्, तिनी राशिहरूलाई मैले छाटेर निकालेको हुन त अरू पनि केही राशिहरू यहाँ सफल हुने बन्ने राशिहरू छन्, तर यहाँ जुन करोडपति बन्ने राशि हुन्, जुन विशेष नसोचेको सफलता मिल्ने राशि हुन्, यी भनेका तपाईँलाई मैले बताइसकेको छु, जो कि थिए तिनवटा राशि। र तिनवटा राशिमा तपाईँ पर्नुभयो कि भएन, अवश्य पनि पर्नुभएको छ भने अवश्य पनि आफूलाई सौभाग्यशाली ठान्नुहोला, किनकि मिथुन, तुला र धनु यी तीन राशि भनेका यो वर्षका अत्यन्तै भाग्यमानी महादार्शनिक, महान सफलदायक राशिहरू थिए। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै नित्य निरन्तर रूपमा यस च्यानल हेरिरहनु भएको छ भने अवश्य पनि तपाईँहरू पनि सौभाग्यशाली हुनुहुन्छ। राम्रो राम्रो यस्तै प्रेरणादायी भिडियोहरू सुन्न देख्न पाइरहनु भएकै छ र हजुरहरूलाई पनि मेरो तर्फबाट सदा सर्वदा आशीर्वाद नै छ, शुभकामना छ र नयाँ सालको पनि अग्रिम शुभकामना टक्राउँदै अब मैले फेरि वार्षिक राशिफल बनाउने नै छु, अवश्य पनि हेर्नुहोला। र यदि यो च्यानल मन परेको छ, भिडियो मन परेको छ भने अवश्य पनि सब्सक्राइब गरेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा आज भिडियो पुर्याइदिन सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी यस्ता धार्मिक र सच्चा भिडियोहरू तपाईँ यहाँबाट हेर्न सुन्न पाउनुहुनेछ। कुनै न कुनै आधार बिना म कहिले पनि केही भन्ने गरेको छैन। सबै कुराका प्रमाण आधारहरू सहित तपाईँलाई म शास्त्र प्रमाण, शास्त्र सम्मतका कुराहरू मात्र यहाँ व्यक्त गर्ने गरेको छु। र कतिपय सज्जनहरूले जान्नुभएकै पनि छ होला, अवश्य पनि ध्यान दिएर अन्तिमसम्म भिडियोलाई सुन्नु गर्नुभएको छ भने अवश्य पनि कहीँ न कहीँ तपाईँले त्यो अनुमान गर्नुभएकै छ। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, टाढा हुनुहुन्छ भने अवश्य पनि अनलाइन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हुन त यस च्यानलको लास्टमा मैले आफ्नो च्यानलको लोगो नाम पनि राखिदिएकै छु, त्यहाँ पनि हेर्न सक्नुहुनेछ र फोन नम्बर डिस्क्रिप्सनमा राखिदिएकै छु। र फेरि पनि वाट्सएप नम्बर चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएप इमो चलाउनुहुन्छ भने 9827434343 नम्बरबाट पनि वाट्सएपमा इमोमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्क गर्दाखेरि सकभर मलाई साँझको 6 बजे पछाडि नै सम्पर्क गर्नुभयो भने अवश्य पनि हजुरहरूले भेट्न सक्नुहुनेछ, किनकि दिनभरमा पूजापाठमा व्यस्त हुनेछु, त्यही भएर दिउँसोमा फोन नउठ्न सक्छ। र त्यस्तै गरेर यदि डाइरेक्ट फोन गरेर केही कुरा सोध्न चाहनुहुन्छ भने पनि एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। र मेसेन्जर अथवा फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।